शरीरको कुन अङ्गमा कोठी भए के अर्थ हुन्छ? के तपाईलाई थाहा छ तपाईको शरीरमा भएको एउटा सानो कोठीले तपाईको भाग्य, प्रेम, धन र भविष्यको रहस्य बताउँछ। शरीरको कुनै पनि भागमा कोठी हुनु केवल दाग हुनु होइन, यो तपाईको कर्म, सोच र भविष्यको संकेत हो। शरीरका हरेक अङ्गमा भएको कोठीमा लुकेको अर्थ हुन्छ, जसले तपाईको जीवनको दिशा नै बताउँछ। भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनभने तपाई आफैले आफ्नो भाग्य पढ्न सक्नुहुनेछ। निधारमा कोठी हुनु। यदि तपाईको निधारमा कोठी छ भने तपाईको भाग्य बलियो हुने संकेत हो। सामुद्रिक शास्त्रका अनुसार निधारमा कोठी भएका व्यक्ति निर्णयमा दृढ, कर्मठ र नेतृत्वमा क्षमतायुक्त हुन्छन्। तर यदि कोठी बिल्कुल बीचमा छ भने यस्तो व्यक्तिलाई कहिलेकाहीँ अहंकारले पनि ग्रस्त बनाउँछ। नाकमा कोठी हुनु। नाकमा कोठी हुनु प्रेम र जोशको प्रतीक हो। तर यदि कोठी दायाँपट्टि छ भने त्यो व्यक्ति प्रेममा सफल हुन्छ। यदि बायाँपट्टि छ भने भावनाले कमजोर बनाउने सम्भावना हुन्छ। चाणक्यले पनि भनेका छन्, अति भावनाले पनि विवेक ढाक्छ। ओठमा कोठी हुनु। ओठमा कोठी भएका मानिस बोल्नेमा निपुण हुन्छन्। तिनीहरूको बोलीमा यस्तो जादु हुन्छ कि मानिसहरू सहजै आकर्षित हुन्छन्। तर यो कोठी बायाँ ओठमा भए प्रेम जीवनमा उतार चढाव आउने संकेत मानिन्छ। दायाँ ओठमा भए धन र समृद्धिको प्रतीक हो भन्ने बुझिन्छ। घाँटी वा कण्ठमा कोठी हुनु। घाँटीमा कोठी भएको व्यक्तिलाई मिठो वाणी र सङ्गीतको वरदान हुन्छ। यस्ता मानिसहरू सर्जनशील, कलाकार र मृदुभाषी हुन्छन्। तर यदि कोठी दायाँ घाँटीमा छ भने जीवनमा ठूलो अवसर आउने संकेत हो। काँधमा कोठी हुनु। काँधमा कोठी हुनु नेतृत्व, जिम्मेवारी र भरोसाको चिन्ह हो। यस्ता मानिसहरू परिवार र समाजका लागि भरोसा लायक नेता हुन्छन्। तर यदि बायाँ काँधमा छ भने जीवनमा हरेक उपलब्धि मेहनतपछि मात्रै मिल्ने संकेत हो। हातमा कोठी हुनु। हातको तल्लो भागमा कोठी छ भने तपाईँ कर्मशील र आत्मनिर्भर हुनुहुन्छ। यदि हत्केलामा कोठी छ भने धन प्राप्तिको योग हुन्छ। तर औँलामा कोठी भए ती व्यक्तिहरू संवेदनशील र कलात्मक स्वभावका हुन्छन्। छातीमा कोठी हुनु। छातीमा कोठी भएका मानिस आत्मविश्वासी र साहसी हुन्छन्। तर यो कोठी बायाँ छातीमा भए गहिरो प्रेम र परिवारप्रतिको समर्पण देखाउँछ। दायाँ छातीमा भए धन र कीर्तिको योग हुन्छ। पेट वा नाभि वरिपरि कोठी हुनु। पेटमा कोठी हुनु धनको योगको संकेत हो। नाभि वरिपरि कोठी भएकाहरू आयु लामो र पारिवारिक सुख प्राप्त हुने बताइन्छ। तर यदि कोठी पेटको बायाँतिर छ भने खर्च बढी हुने सम्भावना हुन्छ। पिठ्यौँ वा ढाडमा कोठी हुनु। पिठ्यौँमा कोठी भएका मानिस सादा, मृदु र विश्वासिलो हुन्छन्। तर कहिलेकाहीँ यी मानिसहरू आफ्नो श्रमको उचित मूल्य नपाउने पीडामा हुन्छन्। तर अन्ततः कर्मले तिनीहरूलाई विजय बनाउँछ। पाउ वा खुट्टामा कोठी हुनु। पाउमा कोठी भएका मानिस यात्रा प्रेमी हुन्छन्। जीवनमा धेरै ठाउँ घुम्ने, अनुभव बटुल्ने र नयाँ कुरा सिक्ने रहर हुन्छ। तर स्थायित्वको कमी पनि देखिन्छ। सामुद्रिक शास्त्र भन्छ, यात्रा नै यिनको ज्ञान हो। टाउकोमा कोठी हुनु समुद्र शास्त्र अनुसार विशेष सङ्केत मानिन्छ। टाउकोमा कोठी भएका व्यक्तिहरूलाई राजनीतिमा सफल हुने सम्भावना बढी हुन्छ भन्ने जनविश्वास छ। पैतलामा कोठी हुनु परिवारबाट टाढा रहने, धेरै यात्रा गर्ने, विदेश जाने सम्भावना हुने सङ्केत मानिन्छ। भाग्य र सफलता वृद्धि हुने, विभिन्न अवसर प्राप्त हुने बताइन्छ। दायाँ पैतालाको कोठीमा थोरै सङ्घर्ष र अनावश्यक खर्च हुने भनिन्छ। तपाईको शरीरमा भएको सानो कोठी पनि ब्रह्माण्डले लेखेको एउटा सङ्केत हो। तर याद गर्नुहोस्, कोठीले भाग्य बताउँछ, तर भाग्य बदल्ने शक्ति तपाईको कर्ममा छ। चाणक्यले भनेका छन्, भाग्य त्यही सधैँ सघाउँछ जसले कर्ममा विश्वास गर्छ।